विशेष हाम्रा आज दिनाङ्क 1 अप्रेलको दिन हाम्रा स्थानीय दोकानधुरा तकदाह चियाबारी दोकानधुरा डिबी चामलिङज्यूको वासगृहमा एउटा हाम्रो अहिलेको स्थितिलाई लिएर एउटा सानो सभा बसिएको छ है। र यो सभामा चाहिँ हाम्रो समाजका एक्जिक्युटिभ मेम्बर्सहरू मात्रै यहाँनिर भेला भइरहेको छ अहिले। र के को निम्ति भन्दाखेरि चाहिँ विशेष गरेर अहिलेको यो जुन चाहिँ कोरोना भाइरसको डरलाग्दो स्थिति आइरहेको छ र यो स्थितिलाई चाहिँ विशेष हामीले कस्तो प्रकारले चाहिँ आफ्नो गाउँ समाजमा चाहिँ पस्न निषेध गर्नु अथवा उनीहरूलाई त्यो भाइरसलाई चाहिँ यहाँदेखि चाहिँ हटाउनु भन्ने विषयमा मेन मुद्दा भएर चाहिँ गएकोले गर्दाखेरि हामीले हाम्रो गाउँ समाजको तर्फबाट एउटा सानो पहल गरेका छौँ। र यो चाहिँ सम्पूर्ण हाम्रा पहाडी भेगको दार्जिलिङको जति पनि गाउँ समाजहरू छ उहाँहरूले पनि यसरी नै कार्यक्रम गरी अनि यो भाइरस चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रमा चाहिँ प्रवेश गर्नदेखि निषेध गरिदिनुहुन्छ भन्ने म आशा राख्दै यो एउटा सानो हामीले पत्रचार गरेको छौँ हाम्रै गाउँ समाजका सदस्यहरूलाई विशेष गरेर, किनभने हाम्रो गाउँ समाजका सदस्यहरू आफ्नो जीविका चलाउनको निम्ति बेङ्गलोर, दिल्ली, मुम्बई अनि पाखा बाहिर देशहरूतिर पनि काम गर्न गएका छन् र उनीहरू चाहिँ अब यो लकडाउनको पछि सायदै घरमा आउने जमर्को गर्नुहुन्छ होला उहाँहरूले है। र उहाँहरूलाई चाहिँ अब केही दिनको निम्ति चाहिँ त्यहाँनिर जहाँनिर छ त्यहाँनिर नै बसिदिने हामी विशेष उहाँको परिवारहरूसँग चाहिँ अनुरोध गर्नको निम्ति चाहिँ यो पत्र लेखेका छौँ। र पत्र चाहिँ यस प्रकारले लेखिएका छ है। आजसम्म यस समाज सदस्यका परिवार कतै टाढा काम गर्न गएका छन्। यस सदस्यहरूलाई तकदाह चियाबारी दोकानधुरा ग्राम सुधार समाजबाट 21 दिन लकडाउन पछि पनि केही समयको निम्ति प्रतिबन्ध लगाएका छन्। यसर्थ हजुर महानुभावहरूले आफ्नो परिवारलाई कृपया आफ्नो घरमा प्रवेश नगरिदिनुहोला। साथै समाजका सदस्यहरू गाउँदेखि बाहिर नजाने समाजका तर्फबाट जानकारी गराइन्छन्। तपाईहरूको घर परिवारका सदस्य बाहिर काम गर्न गएका छन्, उनीहरू लकडाउन पछि घरमा आउन चाहन्छन्। यसर्थ उनीहरूलाई अहिलेका यस स्थितिमा घरमा नआइदिने जानकारी गराउनुहोला, किनकि उनीहरू जहाँ छन् उहाँ नै सुरक्षित छन्। उहाँहरू यहाँ आउँदा कतै ट्रेनमा, हावाजहाजमा खतरा हुने सम्भावना छ। र यस्तो प्रकारले चाहिँ अब उहाँहरू अहिलेसम्म यो लकडाउनभरि उहाँ नै बसिरहेको छ। दिल्लीमा कोही, बेङ्गलोरमा कोही, मुम्बईमा कोही, कहाँ कहाँ बाहिर देशतिर काम गरिरहेका छन्। र उहाँहरू चाहिँ ट्राभल गर्दाखेरि चाहिँ अब ट्राभल गर्दा दुनियाँभरको मान्छेहरूसँग चाहिँ भेटघाट जोगाजोग हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर अब भाइरस भएको मान्छेहरू पनि, भाइरस बोकिरहेको मान्छेहरूसँग उनीहरूको जोगाजोग होला। त्यसले गर्दाखेरि उनीहरूसँग त्यो जोगाजोग हुँदाखेरि चाहिँ उनीहरूले पनि अब आफूसँग भाइरसहरू ल्याउने सम्भावना हुन्छ। बरु अहिले यो सिचुएसन चाहिँ जबसम्म साम्य हुँदैन तबसम्म उहाँहरू उहाँ नै अब दिल्लीको सरकारले पनि भनिरहेको छ, जबसम्म यो सिचुएसन साम्य हुँदैन उहाँहरूलाई घर किराय पनि नलिदिने, अनि साथसाथै उहाँहरूलाई खानपानको पनि बन्दोबस्त गरिदिने, अनि साथसाथै उहाँहरूलाई महिनामा 1000 रुपियाँ पनि दिने, यस्तो खालको सरकारले धेरैवटा प्रावधानहरू निकालिरहेको छ। हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले बारम्बार भनिरहेको छ, जहाँ बसेको छ त्यहाँनिर बस भनेर र स्टे होम सेफ होम भनेर भनिरहेको छ। र यसले गर्दाखेरि अब हाम्रो समाजमा चाहिँ अब कति जग्गा हामीले सुन्नुमा आएको छ, पाखाबाट पाखा जाने भाइ बहिनीहरू चाहिँ फेरि यो लकडाउन पछि चाहिँ आउँछ भन्ने कुरा सुन्दा चाहिँ हामीले यो कदम चालेको मात्र हौँ। अनि अब हाम्रो गाउँबाट मात्र होइन, हाम्रो समस्त दार्जिलिङ क्षेत्रबाटै कति हजारौँ लाखौँ व्यक्तिहरू चाहिँ बाहिर काम गर्न गइरहेका छन् र उहाँहरू चाहिँ अब सायदै निश्चित रूपमा आउनै सक्छ उनीहरू चाहिँ लकडाउन पछि चाहिँ। अनि यसले गर्दाखेरि अब उहाँहरू आउँदाखेरि यो कोरोना भाइरससँगै कति आउनु पनि सक्छ। र हिजो अस्ति मात्र कालिम्पोङको केस तपाईँहरूले देखिरहनु भएको छ। अब उहाँलाई त्यो ट्रेन यसमा आउँदाखेरि ट्राभल गरेर आउँदाखेरि एयरपोर्टमा चेक गरेको तर पनि थाहा नपाएको पछि घरमा आइसकेर चाहिँ उहाँलाई बिमारीले चेपेको, अनि चेप्दाखेरि उहाँहरू डक्टरसँग कन्सल्ट गर्दाखेरि ढिलो भएर उहाँको ज्यानसम्म गुमाउनु परेको छ। यसले गर्दाखेरि यस्तो खालको स्थिति चाहिँ हाम्रो दार्जिलिङ भेगमा चाहिँ अबदेखि चाहिँ नआओस् भन्ने ध्येयले चाहिँ हामी दोकान तकदाह चियाबारी दोकानधुरा समाजले चाहिँ यो सानो पहल गरेको छौँ र सम्पूर्ण आशा गर्छौँ सम्पूर्ण समाज, गाउँ समाज, साथसाथै हाम्रा पार्टीका अधिकारीहरूले, साथसाथै हाम्रा दार्जिलिङ डिएम उहाँले पनि यो कुरा बुझेर चाहिँ यो कुरोलाई चाहिँ एकदमै स्ट्रिक्टली चाहिँ लागू गरिदिनुहुन्छ भन्ने भन्दै म आशा राखेको छु।
सिलगढीबाट, कलकत्ताबाट, साथसाथै कहाँ कहाँबाट नजिकबाट चाहिँ हाम्रो गाउँतिर अथवा पाखाको गाउँतिर व्यक्तिहरू आएको छ। उहाँहरू चाहिँ अब आफ्नै घरमा आइसोलेसनमा बसिदिनु र 14 दिनको निम्ति, अनि 14 दिन पुरा भएर मात्र उहाँहरू चाहिँ गाउँ समाजमा चाहिँ डुल्ने चाहिँ विशेष गरेर हामी गाउँ समाजले अनुमति दिन्छौँ। र उहाँहरू चाहिँ अहिलेको घडी चाहिँ आफ्नै घरमा चाहिँ आइसोलेसनमा चाहिँ बसिदिने हामी विशेष अनुरोध गर्दछौँ। धन्यवाद।